गरिबको छातीमा डोजर चल्नु अघि मेरो छातीमा चल्छ भन्नेहरू सत्ताको कुर्सीमा छन्, तर बस्तीमा भने डोजर र रोदनको कोलाहल।
मेरो मरुन्जेलको सराप लागोस् तपाईँहरूलाई।
10 दिन अगाडि फाल्थ्यो भने 5 दिनमा सूचना आउनु पर्थ्यो।
फटाफट निकाल्नु नि सामान। सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्यो भने म चाहिँ चिन्ता लिनु पर्दैन, म छाती थाप्न अगाडि आउँछु भन्नुभएको थियो, कहिले जाने?
बिहानको मिरमिरेमै जब डोजरको गड्याङगुडुङ सुनिन्छ तब बस्तीका मानिसहरूको मुटु काप्न थाल्छ। यो कुनै नयाँ पूर्वाधार निर्माणको हर्ष बढाइ होइन, बरु वर्षौंदेखि पसिना बगाएर ठड्याएको एउटा ओत भत्किँदै गएको सन्तास हो। यतिबेला देशका विभिन्न भागमा सडक विस्तारको नाममा चलिरहेको डोजर आतंकले विकासको परिभाषा माथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। एकातिर राज्यले सडक फराकिलो बनाएर समृद्धिको यात्रा तय गर्ने दाबी गरिरहेको छ भने अर्कोतिर ती संरचनाभित्र आश्रय लिइरहेका बालबालिका, वृद्धवृद्धा र ससाना व्यवसायीहरूको चित्कारले आकाश छेडिरहेको छ। सडकको रेखाङ्कनभित्र परेका भन्दै घरहरू भत्काइँदा प्रहरीको बल प्रयोग र स्थानीयको प्रतिवादले बस्तीहरू रणभूमि जस्तो देखिन थालेका छन्। चुनावी बाचा र आजको नियति। अहिलेको सरकार इतिहासकै बलियो जनमतसहित सत्तामा छ। निर्वाचनको बेला वर्तमान सरकारको मुख्य घटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले भनेका थिए, अब डोजर भ्रष्टहरूको महलमा चल्छ, गरिब र सुकुम्बासीको झुपडीमा होइन। कसैको घर भत्किनु अघि मेरो छातीमा डोजर चल्नेछ। तर आज तिनै भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहँदा भुइँ मान्छेका घरहरू भत्किरहेका छन्।
तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर हुँदा डोजर शब्द भाइरल नै भएको थियो। सरकारी र सार्वजनिक सम्पत्तिमा बनेका संरचना भत्काउन तात्कालीन मेयर शाहले काठमाडौँको ठाउँ ठाउँमा डोजर चलाए। यसको ठुलो हाई हाई भयो। कमैले विरोध गरे, तर धेरैले बालेनको कामको प्रशंसा गरे। त्यसपछि उनै बालेनको कामको सिको गर्दै देशभरका स्थानीय जनप्रतिनिधिहरूले डोजर अभियान नै चलाए। डोजर कतै व्यक्तिको निजी निवासमा चल्यो भने कतै व्यापारिक संरचनामा। अहिले तिनै बालेन देशको शक्तिशाली प्रधानमन्त्री भएका छन्। सडक विस्तारको लागि होस्, सार्वजनिक जग्गामा बनेका भौतिक संरचनामा डोजर चलाउँदै भत्काउने काम रोकिएको छैन। नागरिकले निकै आशा र भरोसा गरेर बनेको बालेन्द्र सरकारले सुरुमै सार्वजनिक जग्गामा बनेको संरचना भत्काउने काममा सघाइरहेको देखिन्छ। चाहे बुटवलको सडक किनाराका संरचना होस् वा वीरगञ्ज, एका बिहानै डोजर पुग्छ संरचना भत्काउन। रासोपा नेतृत्वको सरकार मौन छ। यो मौनताले पीडितहरूमा थप आक्रोश र निराशा थपेको छ। सरकारले यो कार्य स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने भन्दै पन्चिन खोज्नु जिम्मेवारीबाट भाग्ने चेष्टा मात्रै भएको आरोप विरोधीहरूको छ। सरकारको नेतृत्व गरिरहेका दलहरूले स्थानीय तहमा आफ्नो उपस्थिति नभएको तर्क गरे पनि नागरिकको जीवधनको सुरक्षा गर्ने संवैधानिक दायित्वबाट सङ्घीय सरकार मुक्त हुन सक्दैन। यो यथार्थ हो। विकास भनेको केवल चौडा सडक र कङ्क्रिटका संरचनाहरू मात्र होइनन्। विकास त नागरिकको जीवनस्तरमा सुधार आउनु हो। कसैलाई सुकुम्बासी बनाएर निकालिएको सडकले कसको हित गर्छ?
सडक विस्तारको आवश्यकतालाई नकार्न सकिँदैन, तर त्यो प्रक्रिया मानवीय हुनुपर्छ। सुकुम्बासीलाई गाँसबासको व्यवस्था गर्नुपर्ने दायित्व बोकेको तिनै तहका सरकारले उल्टै नागरिकको संरचनामाथि डोजर चलाएर सुकुम्बासी बनाइरहेको आरोप सरकारमाथि लागिरहेको छ। पीडितहरूको माग स्पष्ट छ, पहिले विकल्प देऊ अनि मात्र डोजर चलाऊ। उचित मुआब्जा, क्षतिपूर्ति र बसोबासको वैकल्पिक व्यवस्था नगरी नागरिकलाई सडकमा पुर्याउनु लोकतान्त्रिक सरकारको चरित्र होइन भन्दै सरकारको आलोचना भइरहेको छ। आज व्यवसायीहरूले लगानी डुबेको भन्दै बिलौना गरिरहेका छन् भने कतिपय परिवार खुल्ला आकाशमुनि रात बिताउन बाध्य छन्। राज्यले नागरिकलाई सुरक्षाको प्रत्याभूति दिनुपर्छ, त्रासको होइन। सरकारले आफ्नो दायित्वलाई गम्भीरतापूर्वक लिँदै सडक विस्तारको कामहरूलाई मानवीय संवेदनासँग जोड्नुपर्छ। डोजर आतङ्कको साटो संवाद, सहमति र उचित व्यवस्थापनको बाटो रोज्न ढिला भइसकेको छ। यदि सरकारले नागरिकको आँसुलाई बेवास्ता गरिरहने हो भने यो विकास कालान्तरमा राज्यकै लागि महँगो साबित हुनेछ।
विस्थापित होइन, व्यवस्थित गर्ने भनेका छौँ। सरकारको त्यही नीति अन्तर्गत छ। अब स्थानीय सरकारहरूले कहीँ कतै त्यस्तो गरेको भन्ने सुनिएको छ। स्थानीय सरकारको फेरि जिम्मेवारी त फरक फरक पनि छ नि त। स्थानीय सरकारले गरेका कहीँ काममा भएको कुरालाई तपाईँले सोध्नु भएको होला। केन्द्रीय सरकारले चाहिँ आफ्नो नीतिमा हामी अडिग छौँ, म आफ्नो नीतिमा अडिग नै छु।